हेर्नुहुन्छ सर?
होइन, हर्क साम्पाङजीको भावना राम्रो हो, श्रम गर्नुपर्छ भन्ने होइन, उत्पादनसँग जोडिनुपर्छ भन्ने। उत्पादनसँग जोडिन तपाईँको पोलिसी त ड्राफ्ट हुनु पर्यो नि त। उत्पादन प्रोडक्सन गर्नको लागि तपाईँले जनतालाई जस्तै मकै उत्पादन गर्नु पर्यो, जमिन त दिनु पर्यो नि त, पिपुललाई टेक्नोलोजी त दिनु पर्यो नि त, परेन? त्यो टेक्नोलोजी दिने नीति चाहियो। तपाईँले कृषि ऋण दिनु पर्यो कृषकलाई, अनि पो उत्पादन होला त, होइन? इरिगेसन दिनु पर्यो। तपाईँसँग त्यो इरिगेसन कसरी इरिगेसन हुन्छ? राज्यले मात्रै लगानी गर्दा हुँदो रहन्छ। त्यसैले प्राइभेट एक्टरलाई जहिले पनि डेनाइ गरेको छ हामीले, प्राइभेट सेक्टर जहिले पनि डेनाइ छ। त्यसैले हामीले के भन्यौँ भने तिमीले हर्क साम्पाङजीसँग मेरो अन्यथा छैन, उहाँको भावनासँग मेरो सहमत हो, उहाँले भनेको कुरो सही हो, तर उहाँले के बिर्सिनु भएको छ भने म सम्झाउन चाहन्छु हर्कजीलाई कि तपाईँ पोलिसी निर्माण गर्नुहोस्, लिबरल भ्यालु, लिबरल इकोनोमी, यो नलिकन जनतालाई सम्पूर्ण अधिकार, तपाईँ जमिन पनि आफै क्याप्चर गर्ने, सामन्तीहरूले जमिन क्याप्चर गरेर बस्ने होइन, स्टेटले जमिन क्याप्चर गर्ने, अनि उत्पादन आयात गर्नु पर्यो चामल र दाल भनेर हुन्छ र उत्पादन गर्ने किसानलाई त तपाईँले केही दिनु नै भएको छैन। उद्योगहरू बन्द गर्ने कार्यकर्ता लगाएर होइन, अनिखेरि विदेशमा चाहिँ काम गर्न जानु पर्यो होइन, हामी मजदुरी यी के इम्प्लोइमेन्ट हामी यी जेनेरेट गर्छौँ भनेर हुन्छ र इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि यहाँका उद्योगीहरू भगाउनु भएन, भगाउने काममा त उहाँहरू हुनुहुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भने ट्रेड युनियनलाई कसरी नियन्त्रण गर्न सक्छौँ हामी? ट्रेड युनियनको विषयमा हाम्रो परिभाषा चाहियो, उत्पादनको विषयमा हाम्रो परिभाषा चाहियो,
एउटा सानो उदाहरण सर, एउटा सानो उदाहरण, तपाईँले हर्क साम्पाङलाई चिन्नुपर्छ होला। यहाँले यो कुरा गर्दै गर्दा पार्टी खोल्नुभन्दा अगाडि केही सानो भए पनि आफ्नो क्षेत्रमा अब नगर पालिकाभित्र उद्योग धन्दा सुरु गरेर उद्योग चाहिँ सञ्चालनमा ल्याएर अगाडि आएको व्यक्ति हो। त्यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? हेर्दाखेरि सामान्य लाग्ला एउटा स्थानीय तहमा दुईवटा उद्योग खुल्यो भन्दाखेरि, तर त्यो एउटा ठुलो उदाहरण बन्न सक्छ कि सक्दैन?
होइन?
साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री अहिले पनि धरानमा सञ्चालनमा छ।
ठिकै छ। यो उद्योग खोल्न एउटा नीति चाहियो, खोल्ने नीति चाहियो होइन। जस्तै अहिले लाइसेन्सिङ सिस्टम छ, यो लाइसेन्स सिस्टमलाई हामी लिबरलहरू खारेज गर्नुपर्छ भन्छौँ। हर्क साम्पाङजीको नीति के हो? उहाँलाई मन परेको मान्छेलाई दिने हो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा रासोपा बाहेक फरक भएन होइन। रासोपाले जस्तै तपाईँले यो खनिज पदार्थको ढुङ्गा गिटी बालुवाको केस त रविजी गृहमन्त्री हुँदाखेरि देखियो, मान्छेहरू लाइन लागेर उहाँको मन्त्रालयमा पुगे, सबैको उहाँले खारेज गरिदिनु भयो, अनि फेरि दुई चार दिन पछाडि सबैलाई खुला गरिदिनु भयो। त्यसैले त्यो खुल्ने र बन्द गर्ने भन्ने जुन तरिका हो, यो जादु के हो? हामीले चाहेको कुरो के हो भने स्वतः हुनुपर्छ, स्वतः हरेक नागरिकले स्वतः पढ्न पाउने, स्वतः उसले सुविधा राज्यबाट पाउने सुविधा स्वतः पाउने, हरेक नागरिकले उद्योग खोल्न पाउने, स्कुल खोल्न पाउने, मेडिकल एजुकेसन खोल्न पाउने, इन्जिनियरिङ खोल्न पाउने, के गर्ने हो त्यो हरेक नागरिकले स्वतः पाउने सिस्टम चाहिँ पहिला पोलिसी चाहिँ हामीले बनाउनु पर्यो। त्यो पोलिसी बनाउनलाई साथीहरूको रोल भिजन के हो, त्यो भिजन क्लियर नहुन्जेल देश अगाडि बढ्दैन। यो वा त्यो भनेर हामीले डिबेट गर्नु बेकार हो। र अर्को कुरो म भन्छु, फेरि चाहे रविजीको पार्टी आओस्, चाहे एमाले र काङ्ग्रेस आओस्, थप देश अन्यलमै जाने हो।
प्राध्यापक डाक्टर गोपीलाल नेउपाने, जो राजनैतिक विश्लेषक, अन्तर्राष्ट्रिय मामिलाको एउटा विज्ञ, उहाँलाई मेरो दुईवटा सन्दर्भलाई इन्टरलिङ्क गरेर पृष्ठभूमि राखिदिन अनुरोध गर्दै प्रश्नोत्तरमा हामी छिर्छौँ। पहिलो, यो देशमा लडाइँ जितेर आएको राजा पनि हामीले देख्यौँ, कहानी किताबमै पढ्यौँ, कोतबाट उदाएका राणाहरू पनि देखियो हेर्नुहोस्। त्यस पछाडि पञ्चायतकालको पञ्चहरू पनि देखियो, त्यो पछाडिको बहुदलकालीन समयको बहुदलीय व्यवस्थाको दलहरू पनि देखियो, गणतन्त्र पछाडिको अहिलेको हविगत र यो खास गरी सेप्टेम्बर 8 र 9 पछाडिको अवस्थाको देश पनि देखिएको छ। गतिलो त केही पाएको जस्तो लागेन, गतिलो केही नै छैन हेर्नुहोस्, सधैँभरि एउटा एक्सपेरिमेन्ट मात्रै जस्तो लाग्ने। यो के कारणले भइरहेको छ? एक, अहिले पुराना दलहरू जसरी अतालिएका छन् उनीहरू त्यो प्रजा परिषद जस्तो अवस्थाको छटपटिएको हो कि कोतबाट उदाएर 6-7 सालको वरिपरितिर जो उनीहरूको अन्त्य हुने बेलामा, यो कमिलाको अन्त्य हुने बेलामा पखेटा पठाउँछ भन्छ नि, त्यस्तो पो भइदिएको हो कि नागरिक नै दमन गर्नुपर्ने अवस्थाको, वा पञ्चायत झले पछाडिको 62-63सम्म त पञ्चहरूको पनि हालिमुहाली देखियो, फेरि फेरि त्यहाँ प्रधानमन्त्री उनीहरू भएको छन्। खास गरी 65 पछाडि चाहिँ जो पञ्चहरू सुतेका छन् देखिने गरी मात्रै अस्तित्वमा छ।
त्यस्तो अवस्थामा पो पुगेको हो कि यो डिलको हिसाबले प्रमुख भनिएको पुरानो दलको डिल, आजको दिनको सङ्कटको डिल तपाईँले शाब्दिक रूपमा कोइन गर्नु पर्यो भने विगतको हाम्रो सिकाइले कुन ठाउँमा छ? एक, यसलाई इन्टरलिङ्क र अलिकति तपाईँको व्याख्या आओस्। दोस्रो, बङ्गलादेश बङ्गलादेश भनेर जसरी ओलीजीहरू हर्कबढाइ गर्न थाल्नुभयो, भद्रपुर विमानस्थलमा पुगेर जो अभिव्यक्ति दिनुभएको छ, साँच्चै बङ्गलादेशको मोडलमा जाने हो भने त जेन्जी आन्दोलन के थियो? पक्षपातीहरूले त्यो प्रश्न गर्लान्। फेरि जेलेन्स्की जन्माउने हो त त्यही नै ठिक हो भन्नेहरू पनि छन्। हामी कुन ठाउँमा छौँ र यसले के परिदृश्य देखाउँदैछ, चुनावको सम्भावित परिणाम र दुष्परिणामहरू तपाईँ के देख्दै हुनुहुन्छ, यो सहितको पाटोमा तपाईँको पृष्ठभूमि सहितको अभिव्यक्ति र त्यसपछि हामी प्रश्नोत्तर खण्डमा छिर्छौँ। कृपया।
Thank you Bhupalji. यो नेसनल प्रेस क्लबलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, यसका साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि आज बडो सान्दर्भिक विषयमा हामी छलफल गरिरहेका छौँ, बौद्धिक छलफल गरिरहेका छौँ र त्यसको इनिसिएसन एउटा वरिष्ठ पत्रकार भूपालजीले गरिरहनु भएको छ। म यो सन्दर्भमा तपाईँहरूको जुन हाइटको प्रश्न छ, जुन हाइटबाट समाधान खोज्न चाहिरहनु भएको छ, त्यो सम्भवतः एउटा हाम्रो यो छोटो बसाइले त्यसको समष्टिगत उत्तर नआउन सक्छ, तर हामी केही न केही हामीले अनुभव गरेका र हाम्रा सिद्धान्तले, हाम्रा अभ्यासले, हाम्रो अनुभवले के भन्छ यसको विषयमा त हामीले छलफल गर्नै पर्छ र यसको केही न केही निचोड हामीले निकाल्नुपर्ने अवस्था मैले देखेको छु। त्यसैले म अन्य कुरा नगरिकन म बङ्गलादेश आज टपिक पनि बङ्गलादेशकै छ, त्यसैले म यो बङ्गलादेशको विषयमा प्रोफेसर गोविन्द ढकालजीसँग धेरै कुरोमा सहमति राख्दै आफ्ना बङ्गलादेशको विषयमा मैले पनि बङ्गलादेशबाट एउटा सानो कोर्स गरेको छु ढाका युनिभर्सिटीबाट, र मैले बङ्गलादेशलाई कसरी चिने, खालि म त्यहाँ गएर पढेको छु। I was the student of Dhaka University, that is not sufficient to understand Bangladesh. त्यसका लिटरेचरहरूको आधारमा म के भन्छु भने बङ्गलादेश सोसलिस्ट स्टेट होइन, पहिला हामीले त्यो कुरो बुझ्नुपर्छ। बङ्गलादेश एउटा पुँजीवादी देश हो, त्यहाँ कम्युनिस्ट पार्टीको वामपन्थी रोग छैन, त्यहाँ लेफ्टहरू छैनन्, छन् भने पनि अत्यन्तै कमजोर छन् जसको आवाज सुनिँदैन। र त्यो अहिलेको जुन मोमेन्ट हो त्यो मोमेन्ट जेनजी मोमेन्ट होइन, त्यो मोमेन्ट चाहिँ स्टुडेन्टको प्रोटेस्ट हो, स्ट्रिट प्रोटेस्ट हो। र त्यो प्रोटेस्टले के भन्यो त भन्दाखेरि हामीलाई मोर लिबरल इकोनोमी चाहियो, रुल अफ ल चाहियो, करप्सन हुनु भएन, कम्पिटेटिभ डेमोक्रेसी चाहियो। जब शेख हसिनाले कोटा सिस्टम इन्ट्रोड्युस गरिन् गभर्मेन्ट जबमा, त्यसपछिको विद्रोह हो त्यो। त्यो विद्रोहले के भन्यो? हामी कोटा मान्दैनौँ भन्यो, हामी प्रिभिलेज हामी चाहँदैनौँ, हामी फ्रिडम चाहन्छौँ, हामी कम्पिटिसन चाहन्छौँ, हामी लिबरल इकोनोमी चाहन्छौँ, हामी लिबरल भ्यालु चाहन्छौँ, हामी डेमोक्रेसी चाहन्छौँ, तिम्रो सर्वसत्तावादी शासन हामीलाई चाहिँदैन। देखिएको कुरो यही हो। हो, उनका अनेक पक्षमा शेख हसिनाजीको व्याख्या हुन सक्छ, तर बङ्गलादेशको स्टुडेन्टको प्रोटेस्ट लिबरल भ्यालुको लागि भएको थियो, डेमोक्रेसीको लागि भएको थियो र त्यो डेमोक्रेसी ओपन होस्, कम्पिटेटिभ होस् भन्ने उद्देश्यका साथ भएको थियो र त्यसको आन्दोलनकारी चिनिन्थ्यो। आन्दोलनकारी को हो भन्ने पनि प्रष्ट छ, कोसँग छलफल गर्ने भन्ने कुरो पनि प्रष्ट छ, त्यसको उद्देश्य के हो त्यो पनि प्रष्ट छ। सबै कुरो प्रष्ट भएर एक किसिमको आन्दोलनले शेख हसिनाको अवामी लीगको सरकार पतन भएको छ। त्यसैले त्यहाँको स्थिति अलग्गै हो। र अर्को कुरो म भन्छु, एउटा पुँजीवादी पार्टीले गरेको शासन अर्को पुँजीवादी पार्टीले रिप्लेस गर्ने हो। त्यहाँ बङ्गलादेश नेसनलिस्ट पार्टी कुनै समाजवादी पार्टी होइन, कङ्ग्रेस र कम्युनिस्ट जस्तो पार्टी होइन, त्यो शुद्ध पुँजीवादी पार्टी हो, नेसनलिस्टिक पार्टी हो, तर पुँजीवादमा आधारित फ्री मार्केट इकोनोमी भन्ने पार्टी हो त्यो। त्यसको निम्ति फाइट गरे हो उनीहरूले, यो मोमेन्ट त्यसको निम्ति भएको हो। त्यसैले रोड उनीहरूको क्लियर थियो, रोड म्याप उनीहरूसँग थियो। उनीहरूले कोटा मानेनन्, प्रिभिलेज मानेनन्, प्रोटेक्सन मानेनन्, प्रोटेक्सनिजमलाई बहिष्कार गरे। कसले गर्यो यो? विद्यार्थीहरूले गरे।
त्यो सङ्गठित शक्ति थियो र यो शक्तिले मोर लिबरल इकोनोमी खोजेको हो, मोर पुँजीवादी देश, अझ राम्रो पुँजीवादी देश बनाउनको लागि भएको सङ्घर्ष थियो। त्यो प्रोटेस्ट त्यस्तो थियो हो। त्यसमा स्वाभाविक रूपमा सांस्कृतिक पक्ष पनि जोडिन्छ, ल्याङ्ग्वेजको पक्ष पनि जोडिएला, तर मूल रूपमा राजनीति भनेको, बङ्गलादेशको राजनीति भनेको खालि डेभलपमेन्ट मात्रै गरेर पुग्दैन। के शेख हसिनाले डेभलपमेन्ट गरेका थिएन? इकोनोमिक ग्रोथ राम्रो भएको थियो, तर पनि त्यो सरकार टिकेन। त्यसैले मैले के भनेको छु भने मेरो पर्सेप्सन अहिले के छ भने साउथ एसियामा खालि डेभलपमेन्ट भनेर मात्रै पनि पुग्दो रहन्छ र खालि डेमोक्रेसी भनेर मात्रै पनि पुग्दो रहन्छ। बङ्गलादेश एउटा इक्जाम्पल हो र यसले के एउटा सेटअप गर्यो भने साउथ एसियन रिजनको माइन्डसेट भनेको डेमोक्रेसी र डेभलपमेन्ट टुगेदर 2D भन्ने गरेको छु मैले, सँगसँगै जानुपर्छ डेमोक्रेसी र डेभलपमेन्ट। अथोरिटेरियन रुल साउथ एसियाले मान्दैन, कुनै पनि देशमा मान्दैन, त्यसलाई रिजेक्ट गरौँ र डेभलपमेन्ट पनि सँगसँगै जानुपर्छ, इन्फ्रास्ट्रक्चर पनि त्यसै गरेर जानुपर्छ। रोड पुगेर मात्रै पुग्दैन, सडक भएर मात्रै भएन, अस्पताल भएर मात्रै भएन, स्कुल र कलेज मात्रै भएर पुगेन, त्यहाँ पढ्न जाने विद्यार्थीले फी पनि तिर्न सक्नु पर्यो, रोडमा हिँड्नेहरूको छेउछाउमा बसेका बासिन्दाहरूको इन्कम पनि जेनेरेट हुनु पर्यो। त्यसको निम्ति भएको आन्दोलन थियो स्टुडेन्टको प्रोटेस्ट बङ्गलादेशको। त्यसैले हामीले अलिकति फरक ढङ्गले बङ्गलादेशको हिस्ट्री, बङ्गलादेशको इन्टरप्रिटेसन मोमेन्ट जुन स्टुडेन्ट मोमेन्ट हो त्यसलाई फरक ढङ्गले बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ। र दोस्रो कुरो बङ्गलादेशमा मात्रै भएको होइन, फिलिपिन्समा पनि यही समयमा अर्को प्रोटेस्ट भयो। त्यो प्रोटेस्ट फिलिपिन्सको प्रोटेस्ट अर्को नेचरको थियो। फिलिपिन्स पनि क्यापिटलिस्ट कन्ट्री हो, पुँजीवादी देश हो त्यो। त्यहाँ मान्छेहरू समाजवाद कहीँ सुन्न नचाहने, कम्युनिजम सोसियलिजम सुन्न नचाहने मान्छेको देश हो फिलिपिन्स। त्यो फिलिपिन्समा फ्रडको करप्सन स्क्यान्डल लिएर एउटा जेन्जी मोमेन्ट एक किसिमका मान्छेहरूले मोमेन्ट गरे। त्यो मोमेन्ट कल्चरली पप कल्चरमा आधारित थियो। त्यहाँको सरकारले पप कल्चरमा आधारित प्रोटेस्ट थियो, त्यो प्रोटेस्टलाई उसले नेगेटिभ लिँदै लिएन, त्यसलाई पोजिटिभली स्वीकार गर्यो र एउटा प्रोब कमिसन गठन गरिदियो, त्यसबाट त्यो आन्दोलन समाप्त भयो। अब नेपाल ल्याउँ, अब यो आन्दोलनको सँगसँगै भएको साउथ एसियाका तीनवटा देशहरूमा भएको आन्दोलनलाई अब नेपालमा रिलेट गरौँ त। नेपाल समाजवादी देश हो। यहाँ चेन्जलाई समाजवादीहरू आफैले रेसिस्ट गर्छन्, चेन्ज हुन दिँदैनन्, किनकि उहाँहरूसँग काङ्ग्रेस, कम्युनिस्ट लगायतका दलहरूसँग लगभग 30 लाख कार्यकर्ता छन्। ती कार्यकर्ताहरू चेन्जको रेसिस्ट गर्छन्। म गोविन्द डाक्टर साहबसँग पूर्ण सहमत छु कि तपाईँले भिसी एउटा नियुक्त गर्नुभयो त्रिभुवन विश्वविद्यालयमा भने त्यो भिसीले आफ्नो नियम लागू गर्न सक्दैन। काहीँ कतै एउटा जीएम नियुक्ति गर्नुहुन्छ, त्यो जीएमले आफ्नो किसिमले त्यो संस्था चलाउन सक्दैन। प्रधानमन्त्रीले भनेअनुसारको देश प्रधानमन्त्रीले चलाउन सक्दैन। यो किनभने उहाँहरूसँग कार्यकर्ता छन्, 30 लाख जति कार्यकर्ता छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूसँग ती कार्यकर्ताहरू चेन्ज चाहँदैनन्, तिनीहरूले रेसिस्ट गर्छन् चेन्जलाई, किनभने खाइपाई आएको कुरो अर्काले खाइदिन्छ भन्ने उहाँहरूलाई डर छ। त्यसैले देश यथास्थितिमा रह, स्ट्याटस कोमा रह, यो कुनै पुँजीवादी क्रान्ति थिएन र यस्ता क्रान्तिहरू नेपालमा हुँदै आए। जसरी जेन्जी मोमेन्ट आयो, यो अन्तिम मोमेन्ट होइन र यो सुरुको मोमेन्ट पनि होइन, यो वामपन्थी आन्दोलन नै थियो, लेफ्ट मोमेन्ट नै हो यो जेन्जी मोमेन्ट भनेको। योभन्दा अगाडि पनि त मोमेन्ट भएका छन् नि, जस्तै नेपो बेबी मोमेन्ट। त्यो भने के हो? बाउको सम्पत्तिमा तैँले मोज गर्ने भने हो त्यो मोमेन्ट भनेको। बाउले कमाइदिएको सम्पत्तिमा तिमीले मोज गर्ने भनेर भनिएको हो त्यो नेपो बेबी मोमेन्ट भनेको लेफ्ट मोमेन्ट हो त्यो। तपाईँले यहाँ तपाईँको नो not again भन्ने मोमेन्ट चल्यो, पहिल्यै चलेको हो त्यो। अकुपाई बालुवाटार भन्ने मोमेन्ट चल्यो। यी सबै मार्क्सिस्ट पर्सपेक्टिभबाट चलेको लेफ्ट प्रोग्रेसिभ मोमेन्ट थियो, यो लेफ्ट मोमेन्ट थियो। र दुनियाँभरि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, लेफ्ट मोमेन्टले चेन्ज ल्याउँदैन। गरिबीबाट जनताको जीवनस्तरमा सुधार लेफ्ट मोमेन्टले गर्दैन र यहाँ यस्तै हुँदै आयो। चाहे तपाईँ फेमिनिस्ट एप्रोच भन्नुहोस् वा अरू कुनै एप्रोच, फेमिनिजम भन्नुहोस् या कुनै पनि मोमेन्टहरू भन्नुहोस्, यी सबै मोमेन्ट नेपालमा लेफ्ट ओरिएन्टेड मार्क्सिस्ट कल्चरबाट गाइडेड भएर यी मोमेन्टहरू चले। र नेपाल किन यस्तो भयो त भन्दाखेरि नेपालमा 60% मान्छे मार्क्सवादी छन्, 60% बढी मान्छे सोसलिस्ट एटिच्युड बोक्छन्। उनीहरू के भन्छन्?
सरकारले एजुकेसन फ्री गर्नुपर्छ भन्ने माइन्डसेट राख्छन्। एजुकेसन फ्री भयो भने पढ्न राम्रो लाग्छ भन्ने लाग्छ उहाँहरूलाई। 70% भन्दा बढी मान्छेले हेल्थलाई फ्री होस् भन्छन्, त्यो माइन्डसेट छ। फ्री भइदियो भने उपचार गर्न पाइन्छ भनेर भन्छन्। ट्रान्सपोर्टेसन फ्री हुनुपर्छ भन्छन्। सरकारले मार्केटलाई नियन्त्रण गर्नुपर्छ भनेर 70% मान्छेको सोचाइ यो छ। त्यसो गर्दाखेरि नेपाल समाजवादी सिद्धान्तमा लाई उर्वरा भूमि हो। यो उर्वरा भूमिमा जेनजी मोमेन्ट भन्नुहोस्, अकुपाई बालुवाटार मोमेन्ट भन्नुहोस् वा अर्को कुनै मोमेन्ट भन्नुहोस् जो नेपालमा, वा फेमिनिस्ट मोमेन्ट भन्नुहोस्, शुद्ध यो मार्क्सिस्ट कल्चरबाट गाइडेड भएका मोमेन्टहरू हुन्। यी मोमेन्टले परिणाम दिँदैनन्, त्यो कुरो तपाईँले बुझ्नुपर्छ। र म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। जर्ज फ्लोइड भन्ने एकजना अमेरिकामा कालो मान्छेको मृत्यु भयो, एउटा ब्ल्याकको मृत्यु भयो। अमेरिकामा मात्रै लेफ्टहरूले जर्ज फ्लोइडको मृत्युमा 8700वटा डेमोन्स्ट्रेसन गरेछन्। गत वर्ष मात्रै 2024मा विश्वभरिमा बिग लेफ्ट प्रोटेस्टहरू 34,000 लेफ्ट प्रोटेस्टहरू भएका छन्। कहाँ कहाँ सत्ता परिवर्तन भएको छ त? कहीँ भएको छ? 34,000 लेफ्ट प्रोटेस्ट भए सरकारको विरुद्ध, तर कहाँनिर सरकार चेन्ज भएको छ? तर नेपालमा सरकार परिवर्तन भयो, कुरो त्यो हो। अब तपाईँलाई म अर्को कुरो के भन्छु भने, किन यो जेनजी मोमेन्ट चाहिँ लेफ्ट मोमेन्ट हो भनेर भन्नुभयो भनेर तपाईँलाई लाग्न सक्छ। कार्ल मार्क्स, म अलिकति सिद्धान्त जोड्न चाहन्छु। कार्ल मार्क्स के भन्नुहुन्छ भने, परिवारमा बा र आमा मिलेर बच्चाहरूलाई शोषण गर्छन्, बाले आमालाई शोषण गर्छ र बा आमा मिलेर बच्चाहरूलाई शोषण गर्छन्। त्यसैले आमाले बाको विरुद्ध विद्रोह गर्नुपर्छ। कार्ल मार्क्सले भनेको, मैले भने होइन। कार्ल मार्क्स थप के भन्नुहुन्छ? बच्चाहरूले बा आमालाई विद्रोह गर्नुपर्छ, विरुद्ध विद्रोह गर्नुपर्छ भन्नुहुन्छ कार्ल मार्क्सले। परिवार, कार्ल मार्क्सको मार्क्सिस्ट थ्योरीमा परिवारसँग सम्बन्धित सिद्धान्त हो यो। फलानालाई है हो भनेर यो किन भयो त भन्दाखेरि, अनि बा आमा पनि बाध्य भएर भएन, छोराछोरीसँग जित्न सकिँदैन भन्छन्। बा आमा किन? त्यो पनि मोर लेफ्ट छ, ऊ प्रगतिशील मान्छे हो, ऊ कम्युनिस्ट हो, ऊ मार्क्सिस्ट हो। त्यसैले छोराछोरीले जे जे भन्यो त्यही त्यही मान्दै जान्छ। किनकि छोराछोरीको निम्ति त सबै बाआमाले गर्नुपर्ने ठाउँमा गभर्मेन्टले गरिदिएको छ। यहाँ त स्कुल फ्री गभर्मेन्टले गरिदिएको छ, कन्सेसन गभर्मेन्टले गरिदिएको छ, अस्पताल गभर्मेन्टले बनाइदिएको छ, सबै चिज गभर्मेन्टले गरिदिएको छ। त्यसो गर्दाखेरि एउटा सोसलिस्ट एप्रोच नेपाली मानसिकतामा रह्यो र यो एप्रोचबाट जेनजी मोमेन्ट पनि गाइडेड भयो। र म तपाईँहरूलाई अर्को के भन्छु भने, यो जेनजी मोमेन्ट परिणाम दिन नसक्ने मोमेन्ट हो, तर बङ्गलादेशको मोमेन्टले परिणाम दियो। किन दियो? त्यो पुँजीवादको निम्ति भएको थियो र यो साम्यवाद स्थापना गर्नको लागि free education, free health, free ट्रान्सपोर्टेसनको लागि ल्याइएको आन्दोलन थियो। त्यसैले यो आन्दोलनले परिणाम दिएन। अब रह्यो बङ्गलादेशले त परिणाम दियो, हामी कहाँ किन परिणाम दिएन? मैले यसको सरसर्ती छोटो व्याख्या गरेँ। र अर्को कुरो मैले के भने भने हामी लिबरलहरूले के भन्यौँ भने, सेप्टेम्बर जसरी जुलाई डिक्लेरेसन बङ्गलादेशमा भयो, सेप्टेम्बर डिक्लेरेसन हामी पनि गरौँ न, रेफरेन्डममा जाउँ न, हामी सँगसँगै चुनावमा, यति महँगो चुनाव छ हामी कहाँ, चुनाव गरेर देशको ठुलो बजेट सकिने भयो। यस्तो स्थितिमा रेफरेन्डममा जाउँ न, हामी जनमत सङ्ग्रहमा जाउँ न। जस्तै हामी कहाँ कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्रीको चर्चा भइरहन्छ, के चाहिन्छ तिमीलाई भनेर सँगसँगै बाक्सामा हाल्न सकिन्थ्यो नि, हामीले त्यो भन्यौँ। तर यहाँ कसैले सुन्दैन, किनभने नेपाललाई गरिबीको रेखामुनि राख्ने नै प्रपञ्च छ यहाँ सबै सोसलिस्टहरूको, चाहे बालेन शाहजीको पार्टी होस्, चाहे त्यो रविजीको पार्टी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे कम्युनिस्ट होस्, they all want to keep Nepali people in the poverty trap. र तपाईँलाई म भन्छु, जनता गरिब भयो भने गरिबीले तिनवटा कुरा जन्माउँछ, एउटा क्राइम, अर्को करप्सन र अर्को कन्सपिरेसी। यो तिनवटा कुरो गरिबीले उत्पादन गर्छ। यहाँ क्राइम पनि जगजाहेर छ, करप्सन पनि बलियो छ, यो कसैले हटाउन सक्नेवाला छैन अहिले, किनकि उहाँहरू ट्रान्सपेरेन्सी त हुनै दिनुहुन्न कोही पनि। त्यसैले ट्रान्सपेरेन्सीको कुरो पनि उठ्छ कहिले कहिले। हामीले के भन्यौँ भने रेफरेन्डमका मुद्दा पनि लिएर जाउँ। हामीलाई यत्रो ठुलो क्याबिनेट छ, काङ्ग्रेसले डिसिजन गरे भयो नि त सानो क्याबिनेट बनाउने, संसद घटाउने, त्यो रेफरेन्डममा जाउँ न, जनतालाई एउटा अर्को एउटा ढ्वाङ राखौँ, त्यही पैसाले हुन्छ, पब्लिकलाई रेफरेन्डम गर्न दिउँ। अघि नै उहाँले पनि भन्नुभयो राजतन्त्रको विषयमा पनि अनेक इस्यु छ, त्यसको पनि पटाक्षेप गरिदिउँ न त, ल के हुँदो रहेछ हेरौँ न। त्यसैले हामीले के भन्यौँ भने नेपालमा आजसम्म जे जति मोमेन्टहरू भए ती सबै मोमेन्ट लेफ्ट माइन्डसेटबाट, मार्क्सिस्ट एप्रोचबाट मात्रै भएका छन्। यो देश यी सबै पुँजीवाद विरोधी मान्छेहरू हुन्। यिनले मार्केट इकोनोमी चाहँदैनन्, उद्योगधन्दा चाहँदैनन्, कल कारखाना स्थापित गर्न चाहँदैनन्। यी नचाहने मान्छेहरूको आन्दोलन हो, केवल शक्तिको आन्दोलन, म भाले हुन्छु भन्ने आन्दोलन हो। ल, thank you.
अब डाक्टर साहब, हामी प्रश्नोत्तरमा छिर्छौँ। खास गरी तपाईँको मत चाहिँ विगतदेखि मैले बुझ्दै आएको, यहाँ जे जे भए पनि जसो जसो भए पनि आउने त्यही काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, यो त जग हल्लिएको छैन, हुनेवाला छैन भन्ने धारणा र एङ्गल तपाईँ राख्दै आउनुभएको छ।
हजुर, thank you.
खास गरी अघि मैले पृष्ठभूमि बताएको छु, यो अहिले कता कता उहाँहरू जो तपाईँ तिनीहरू बलियो छन् भन्नेहरू अतालिएको देख्दा यिनीहरू विगतका फेज आउट भएको शक्ति जो छ ती तिन चारवटा शक्तिमध्ये कुन चाहिँ शक्तिको नजिक यिनीहरू छन् फेज आउटको पनि, राणा हो कि राजा हो कि पञ्च हो कि कुन चाहिँको अवस्थामा यिनीहरू छन्, एक या प्रजा परिषद हो कि। र दोस्रो चाहिँ अबको शक्ति पनि तपाईँले भनेको त्यो विगतको एक डेढ महिना अगाडिसम्मकै परिस्थितिमा तपाईँ अडिग हुनुहुन्छ कि लहर खरलप्पै अर्को आयो जो बङ्गलादेश हुन सक्दैन, के हो त तपाईँको मत?
मलाई अहिले के लागिराखेको छ भने तपाईँ रासोपा आए पनि ऊ सोसलिस्ट पार्टी हो, हामी सोसलिजमका विरोधी हौँ। म पर्सनल्ली कुनै देश, यो देश गरिब पार्ने चाहिँ सोसलिस्टले पारेको हो। रासोपा पनि सोसलिस्ट पार्टी हो, ऊ निशुल्क शिक्षा निशुल्क स्वास्थ्य भन्ने पार्टी हो। यो सम्भवै छैन। तपाईँले फेर्ने ग्यास, अक्सिजन ग्यास चाहिँ सिलिन्डरमा हालेपछि पैसा तिरेर घरमा लाने, अनि शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ, यस्तो वाहियात कुरो पत्याउने पनि मान्छे हुन्छन्। त्यसैले योतिर हामी जानु हुँदैन। रासोपा पनि एउटा सोसलिस्ट पार्टी हो, काङ्ग्रेस एमाले त हुँदै हुन्, माओवादीहरू त हुँदै हुन्। त्यसैले अहिलेको समस्या के हो भने यी पार्टीहरूबाट अहिलेको माइन्डसेटबाट जनता काङ्ग्रेस र एमालेलाई भोट नहाले फरक परेन, तर अर्को पार्टी जो रासोपा अथवा अरू कसैलाई हाल्दैछन् ती पनि सोसलिस्ट माइन्डसेटकै छन्, सोसियलिजम चाहन्छन्, निशुल्क शिक्षा भन्छन्। यस्ता बदमास मान्छेहरू यो देशमा छन्। त्यसैले यो जो आए पनि फरक पर्दैन जबसम्म यो देश पुँजीवादी क्रान्तिमा जाँदैन।
आउनेवाला को छ डाक्टर साहब? मैले सोधेको
त्यसको निम्ति पुँजीवादी क्रान्ति नभइकन उद्योगधन्दा कल कारखाना स्थापित हुन सक्दैन।
डाक्टर साहबलाई मैले सोधेको आउनेवाला को छ, पुरानो खालको सङ्कट कुन फेजको सङ्कट हो?
मलाई एउटा जस्तै नेकपा एमालेको विषयमा हामी असाध्यै डिबेट गर्न सक्छौँ, हामीलाई मन नपर्न सक्छ, मन पराउने नपराउने त्यो पिपुलको कुरो। काङ्ग्रेसको विषयमा हामी हाम्रो आफ्नो ओपिनियन, हामी धारणा व्यक्त गर्न सक्छौँ, काङ्ग्रेसले यसो गर्छ, उसलाई प्रेडिक्सन गर्न सकिन्छ। एमाले र माओवादीको विषयमा प्रेडिक्सन गर्न सकिन्छ, तर रासपाको विषयमा ऊ प्रेडिक्टेबल छैन। उसले गर्ने के हो, उसको शासकीय स्वरूप कस्तो हुन्छ, उसले यो ट्याक्सको विषयमा के सोध्छ, लिबरल इकोनोमीको विषयमा के सोध्छ, जनताका सिभिल राइटको विषयमा के भन्छ, इन्डिभिजुअल फ्रिडमको विषयमा के भन्छ। जस्तै काङ्ग्रेस र एमाले इन्डिभिजुअल फ्रिडम विरोधी हुन् हामी भन्न सक्छौँ, तर रासोपाको धारणा के हो? त्यसैले तपाईँले अँध्यारोमा झटारो हान्नुपर्छ रासोपा आउँदाखेरि, यही त होला, लाग्ला नि, गर्ला नि भनेर देश चल्दैन। त्यसैले मैले के भनेको छु भने क्ल्यारिटी, भिजनको क्ल्यारिटी नभएका मानिसलाई छोरी दिन सकिन्छ, पैसा सापट दिन सकिएला, कसै कसैले लोन दिन सक्ला, भोट दिन सकिँदैन, भोट दिन मिल्दैन। भिजनको क्ल्यारिटी चाहिँ तपाईँको भिजन के हो, तपाईँको मुलुक निर्माण गर्ने भिजन के हो, त्यो भिजन क्लियर नभएको मान्छे केवल वाइवाईमा मात्रै देश गएर देशले जनताले सुख पाउने स्थिति मैले देखेको छैन।
तर अहिलेको सिचुएसन के हो त?
त्यसैले
उहाँहरू नै आउँदै हुनुहुन्छ या तपाईँको पूर्वानुमान के हो?
मेरो अहिलेको स्थिति के हो भने हङ पार्लियामेन्ट हुन्छ, यो एमाले काङ्ग्रेसले मेजोरिटी ल्याउन सक्ने स्थिति पनि छैन, रासोपाले ल्याउन सक्ने स्थिति पनि हुन्छ, त्यस्तो छैन। त्यसैले अहिले केही सिट एमाले ल्याउला, केही सिट काङ्ग्रेसले ल्याउला, केही सिट तपाईँको रासोपाले ल्याउँछ, तर पार्लियामेन्ट हङ हुन्छ र सरकारको फर्मेसन गर्ने बेलामा काङ्ग्रेस र एमाले सरकार बाहिर बसेर रासोपा माओ प्रचण्डजीहरू अथवा मधेसवादी दलहरू मिलेर सरकार बन्न सक्छ। एउटा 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 पूर्वानुमान, हाम्रो पूर्वानुमान यो हुन सक्छ, तर भोलि के हुन सक्छ त्यो भन्न सकिँदैन। तपाईँलाई म खालि एउटा मात्र उदाहरण दिन्छु, किनभने सोसलिस्ट भनेको चरित्र भएका मान्छे होइनन्, समाजवादी भनेका चरित्र भएका मानिस होइनन्। यी जतिखेर जे पनि गर्न सक्छन्। भोलि प्री पोल अलायन्स भयो भने के गर्नुहुन्छ तपाईँ, होइन? र अर्को कुरो, एउटा सामान्य सिद्धान्त मार्क्सिजममा के हुन्छ भने who vote does not matter, who count it matters. मार्क्सले भनेको हो, एङ्गल्सले भनेको हो यो। तपाईँ लोकतन्त्रमा भोट हाल्न लाइनमा मान्छे लाउनुहोस् केही मतलब छैन, तर गन्ने ठाउँमा तिम्रो मान्छे हुनुपर्छ। गन्दाखेरि जे पनि हुनसक्छ, 1000 चाहिँ 0 पनि हुनसक्छ, 1000 1 लाख पनि हुनसक्छ।
ठिक छ, साथीहरूका प्रश्नहरू अब केही छन् भने फ्लोरमा हात चाहिँ बन्द लागेको
जस्तो नि सर, यति बेला हामी यो प्र्याक्टिकल्ली यस्तो यो सिद्धान्तको, विचारको, फिलोसफीको कुराहरू गर्छौँ। अब यो कार्ल मार्क्सको कुरा, ली कुआन युको कुरा, माओ सेतुङको कुरा गर्दै गर्दाखेरि आफ्नै देशलाई चिन्न नसके हो जस्तो कता कता देखिन्छ। जस्तो कार्ल मार्क्सलाई नेपालको माटोको सुगन्धको बारेमा थाहा छ कि छैन? अब एक प्रकारले मैले भन्नु खोजेको के हो भने, जस्तो प्र्याक्टिकल्ली हाम्रो देशमा हामी जे गर्न चाहन्छौँ नि, अब अर्थात् सुरुमा जहाँबाट हामी अहिले जुन अवस्थामा छौँ त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने कुरालाई पक्ष लिएर अगाडि जान सक्ने आधार छ कि छैन?
एकदमै छ, एकदमै
प्र्याक्टिकल्ली, एकदम प्र्याक्टिकल्ली मैले नामै लिएँ हर्क साम्पाङ, जसले भनिराख्नुहुन्छ माटोसँग अब जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ, उत्पादनसँग अब हामी आफ्नो देशमा जोडिनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। जबसम्म नेता धनी गरिब देश रहन्छ तबसम्म नेतालाई धनी हुने अधिकार छैन। अब हामी प्र्याक्टिकल लाइफ जिउनुपर्छ। माटोको कार्ल मार्क्सलाई नेपालको माटोको सुगन्धको बारेमा के थाहा थियो र भनेर उहाँले नै भनिराख्नुहुन्छ। यो हर्क साम्पाङको साइडबाट जाँदाखेरि कसरी यहाँले हेर्नुहुन्छ सर?
होइन। हर्क साम्पाङजीको भावना राम्रो हो, श्रम गर्नुपर्छ भन्ने होइन, उत्पादनसँग जोडिनुपर्छ भन्ने। उत्पादनसँग जोडिन तपाईँको पोलिसी त ड्राफ्ट हुनु पर्यो नि त। उत्पादन प्रोडक्सन गर्नको लागि तपाईँले जनतालाई जस्तै मकै उत्पादन गर्नु पर्यो, जमिन त दिनु पर्यो नि त, पिपुललाई टेक्नोलोजी त दिनु पर्यो नि त, परेन? त्यो टेक्नोलोजी दिने नीति चाहियो। तपाईँले कृषि ऋण दिनु पर्यो कृषकलाई, अनि पो उत्पादन होला त, होइन? इरिगेसन दिनु पर्यो, तपाईँसँग त्यो इरिगेसन कसरी इरिगेसन हुन्छ? राज्यले मात्रै लगानी गर्दा हुँदो रहन्छ। त्यसैले प्राइभेट एक्टरलाई जहिले पनि डेनाइ गरेको छ हामीले, प्राइभेट सेक्टर जहिले पनि डेनाइ छ। त्यसैले हामीले के भन्यौँ भने तिमीले हर्क साम्पाङजीसँग मेरो अन्यथा छैन, उहाँको भावनासँग मेरो सहमत हो, उहाँले भनेको कुरो सही हो, तर उहाँले के बिर्सिनु भएको छ भने म सम्झाउन चाहन्छु हर्कजीलाई कि तपाईँ पोलिसी निर्माण गर्नुहोस्, लिबरल भ्यालु, लिबरल इकोनोमी, यो नलिकन जनतालाई सम्पूर्ण अधिकार, तपाईँ जमिन पनि आफै क्याप्चर गर्ने, सामन्तीहरूले जमिन क्याप्चर गरेर बस्ने होइन, स्टेटले जमिन क्याप्चर गर्ने, अनि उत्पादन आयात गर्नु पर्यो चामल र दाल भनेर हुन्छ र उत्पादन गर्ने किसानलाई त तपाईँले केही दिनु नै भएको छैन। उद्योगहरू बन्द गर्ने कार्यकर्ता लगाएर होइन, अनिखेरि विदेशमा चाहिँ काम गर्न जानु पर्यो होइन, हामी मजदुरी यी के इम्प्लोइमेन्ट हामी यहीँ जेनेरेट गर्छौँ भनेर हुन्छ र इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि यहाँका उद्योगीहरू भगाउनु भएन, भगाउने काममा त उहाँहरू हुनुहुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भने ट्रेड युनियनलाई कसरी नियन्त्रण गर्न सक्छौँ हामी? ट्रेड युनियनको विषयमा हाम्रो परिभाषा चाहियो, उत्पादनको विषयमा हाम्रो परिभाषा चाहियो,
एउटा सानो उदाहरण सर, एउटा सानो उदाहरण, तपाईँले हर्क साम्पाङलाई चिन्नुपर्छ होला। यहाँले यो कुरा गर्दै गर्दा पार्टी खोल्नुभन्दा अगाडि केही सानो भए पनि आफ्नो क्षेत्रमा अब नगर पालिकाभित्र उद्योग धन्दा सुरु गरेर उद्योग चाहिँ सञ्चालनमा ल्याएर अगाडि आएको व्यक्ति हो। त्यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? हेर्दाखेरि सामान्य लाग्ला एउटा स्थानीय तहमा दुईवटा उद्योग खुल्यो भन्दाखेरि, तर त्यो एउटा ठुलो उदाहरण बन्न सक्छ कि सक्दैन?
होइन?
साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री अहिले पनि धरानमा सञ्चालनमा छ।
ठिकै छ। यो उद्योग खोल्न एउटा नीति चाहियो, खोल्ने नीति चाहियो होइन। जस्तै अहिले लाइसेन्सिङ सिस्टम छ, यो लाइसेन्स सिस्टमलाई हामी लिबरलहरू खारेज गर्नुपर्छ भन्छौँ। हर्क साम्पाङजीको नीति के हो? उहाँलाई मन परे मान्छेलाई दिने हो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा रासोपा बाहेक फरक भएन होइन। रासोपाले जस्तै तपाईँले यो खनिज पदार्थको ढुङ्गा गिटी बालुवाको केस त रविजी गृहमन्त्री हुँदाखेरि देखियो, मान्छेहरू लाइन लागेर उहाँको मन्त्रालयमा पुगे, सबैको उहाँले खारेज गरिदिनु भयो, अनि फेरि दुई चार दिन पछाडि सबैलाई खुला गरिदिनु भयो। त्यसैले त्यो खुल्ने र बन्द गर्ने भन्ने जुन तरिका हो, यो जादु के हो? हामीले चाहेको कुरो के हो भने स्वतः हुनुपर्छ, स्वतः हरेक नागरिकले स्वतः पढ्न पाउने, स्वतः उसले सुविधा राज्यबाट पाउने सुविधा स्वतः पाउने, हरेक नागरिकले उद्योग खोल्न पाउने, स्कुल खोल्न पाउने, मेडिकल एजुकेसन खोल्न पाउने, इन्जिनियरिङ खोल्न पाउने, के गर्ने हो त्यो हरेक नागरिकले स्वतः पाउने सिस्टम चाहिँ पहिला पोलिसी चाहिँ हामीले बनाउनु पर्यो। त्यो पोलिसी बनाउनलाई साथीहरूको रोल भिजन के हो, त्यो भिजन क्लियर नहुन्जेल देश अगाडि बढ्दैन। यो वा त्यो भनेर हामीले डिबेट गर्नु बेकार हो। र अर्को कुरो म भन्छु, फेरि चाहे रविजीको पार्टी आओस् चाहे एमाले र काङ्ग्रेस आओस्, थप देश अन्यलमै जाने हो।
को छ सर तपाईँको नजरमा समाजवादी पार्टी सबै चाहिँ अब विकासका विरोधी हुन्छन् भन्ने तरिकाले प्रस्तुत हुनुभयो होइन, तपाईँले भने तपाईँको सोचअनुसार मिल्ने पार्टी चाहिँ को छ नेपालमा?
त्यो पार्टी छैन र त यो दुःख पायौँ नि। त्यो पार्टी भएको भए त हामी प्रयास गर्दैछौँ, हामी
अनि समाधान चाहिँ के छ सर? हजुरले समाधान दिनु पर्यो नि।
समाधान पनि दिनु पर्यो नि त तपाईँहरूले।
खोल्ने प्रयास गर्दैछौँ। हामी एक्जिस्टेन्समा लिबरल पार्टी भनेर केही साथीहरू मिलेर खोल्नु भएको छ, हामी समर्थन गरिरहेका छौँ र नेपालमा पुँजीवादी क्रान्ति गर्न चाहन्छौँ। हामी नेपाल जबसम्म समाजवादीहरूको ग्रिपमा रहिरहन्छ यहाँको गरिबी पनि हट्दैन, यहाँको बेरोजगारी पनि हट्दैन, यहाँको इन्फ्लेसन कन्ट्रोल पनि हुँदैन, किनकि प्रोडक्सन गर्न उहाँहरू दिनुहुन्न। त्यसैले समाजवाद एउटा टक्सिक आइडिया हो, यो विषालु सिद्धान्त हो, यसले मान्छेलाई लट्ठ पारेको छ। हामी बुझाउन चाहन्छौँ।
थुप्रै देशहरू समाजवाद लागू भयो, जस्तो नर्वेकै इक्जाम्पल गरौँ न, हुन त लोक कल्याणकारी टाइपको हो त्यहाँ होइन, त्यो त विश्वको विकसित देश नै गनिन्छ, त्यहाँ पनि त समाजवाद लागू छ नि सर।
तपाईँलाई नर्वेको बारेमा अलि थाहा रहन्छ। समाजवादी देश होइन नर्वे, नर्वे पुँजीवादी देश हो।
होइन, लोक कल्याणकारी समाजवादको लागू गरेको छ उसले।
सोसल क्यापिटल वेलफेयर क्यापिटलिजम भन्ने त छ नि त, त्यतैबाट आएको हो नि त, स्क्यान्डिनेभियन मुलुकबाट। त्यो चाहिँ स्क्यान्डिनेभियन मुलुक चाहिँ तपाईँले वेलफेयर क्यापिटलिजमबाट चलेका देशहरू हुन्, उनीहरूको कल्चर अनुसारको नीति हो त, तर त्यो समाजवादी नीति होइन, मार्क्सवादी नीति होइन, त्यो लेनिनवादी नीति पनि होइन, माओवादी नीति पनि होइन, उनीहरूको कल्चरले दिएको हो। जस्तै नेवारी कल्चरमा हामी कोअपरेटिभको स्थापना गर्न सजिलो छ, तर के कोअपरेटिभमा जाने सबै मान्छे मार्क्सिस्ट हुन् र? होइनन् नि। त्यसैले उनको कल्चरले सपोर्ट गरे। स्क्यान्डिनेभियन मुलुकलाई वेलफेयर क्यापिटलिजममा जानलाई उनको कल्चरले सपोर्ट गरेको।
ल अब साथीहरूको केही छैन होला, अब करिब करिब साँझ पनि पर्न लागिसक्यो।
ल धन्यवाद, नमस्कार।
साथीहरूलाई धन्यवाद।